नमस्कार, म सङ्गीता थापा। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। आज सीके राउत, उनको राजनीतिक दल र भविष्य अनि देखिएको घटनाक्रमबारे केही चिन्तन गरौँ, जसले सीके राउत उत्तर हुनुपर्ने प्रश्नै प्रश्नको भण्डार भएका छन्। आजाद मधेस र स्वराजका रुमानी सपना देखाएर सोझा सिधा मधेसी जनतालाई राजनीतिमा आकर्षित गरेर केन्द्रीय सत्ताको समेत जग हल्लाउन सफल डाक्टर सीके राउत अर्थात् जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतको राजनीति यतिखेर पारिवारिक कारण धर्मर बनिरहेको छ। शासकहरू सामन्ती भएको भनेर सामाजिक सञ्जालमा लेखेरै चर्चा कमाएका राउत अहिले सामाजिक सञ्जालमा लेख्न नसक्ने अवस्थामा पुगेका छन्। यसको मूल कारण हो दुनियाँलाई आलोचना गर्ने राउतलाई सामाजिक सञ्जालमा आफ्नै घर बसाउन नसक्नेले देश बनाउने हावादारी कुरा गर्ने भनेर आलोचना हुन्छ। त्यसैले राउत सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी ओली र कङ्ग्रेस महामन्त्री गगन थापा जस्तै लखेटिनेहरूमा पर्न थालेका छन्। प्रसङ्ग मधेसका अरू दल सत्ता स्वार्थमा लागेर भ्रष्ट नेता उत्पादनको कारखाना मात्र भए भनेर जनताका अपेक्षा पूरा गर्न तम्सिएका र आफूलाई विकल्पका रूपमा अघि सारेर अलिकति मधेसका जनताले पत्याएर नेपाली राजनीतिमा केन्द्र र मधेस प्रदेशमा परीक्षणकालमा रहेका डाक्टर चन्द्रकान्त राउत सिकेकै 2079को निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2बाट आफूलाई मधेसको मसिहा बताउने जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादव जस्ता हेभीवेट नेतालाई पराजित गर्दै उदाएका सीके राउत संसदीय अभ्यासको पहिलो कार्यकालमै अत्याधिक विवादित अनुहारमा परेका छन्। केन्द्रीय राजनीतिमा राष्ट्रिय पार्टी हुँदै 6 सिटको पार्टीका मूल व्यक्ति राउत जीवनभर साथ दिने र बालबच्चा स्याहारेर पतिको उन्नति प्रगतिमा रमाइरहेकी नादान पत्नी फेर्ने मामलामा कसिएपछि चरम विवादमा फँसेका छन्। उनको चरित्रका कारण पार्टीको भविष्य नै गुम हुन्छ कि भन्ने देखिएको छ। जीवनका उर्वर समय सीके राउतलाई सुम्पिएर उनकै लालाबाला हुर्काइरहँदा तिनै सोझी पत्नीलाई पाखा लगाएर दोस्रो तेस्रो बिहे गरेका रवि लामिछानेकै शैलीमा सीके राउत उत्रिन खोज्दा उनको र उनको पार्टीको चरित्र सङ्कटमा पर्ने सङ्केत गरिरहेको छ। घरबाट पत्नी बदल्न खोज्ने 32 लाख रुपैयाँ लिएर सांसद बनाइएकी समानुपातिक सांसद गोमा लाभ सापकोटालाई संसदबाट बदल्न खोज्ने सीके राउतको चरित्र पनि अरू नयाँ पुराना मधेसी नेताको चरित्रभन्दा फरक देखिएको छैन। भन्नलाई त सीके राउत सभामुख देवराज घिमिरेले नाता परेकै कारण आफ्नो पार्टीका सांसदलाई जोगाइदिएको भन्दै आरोप लगाइरहेका छन्। सीकेको यस्तै व्यवहारले मक्सिर 16 गते सम्पन्न उपनिर्वाचनमा मधेसमै जनमतले धुलो पिठो भएको छ। विभाजन भएर पनि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले मधेसमा दुईवटा वडाध्यक्ष जित्दा जनमत कन्त बिजोगको भागीदार भएको छ। पत्नी बदल्ने अभ्यास असफल। केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरेर मधेस प्रदेश सरकारमा मुख्यमन्त्री पाएको जनमत पार्टीका सुप्रिमो सीके राउत पत्नी बदल्ने झमेलामा पर्दा चरम आलोचित भएका छन्। पत्नी सोनी सिन्धु रानीलाई पाखा लगाउन खोज्दा राउतको घरबार र दरबार भत्ताभुङ्ग भएको छ। अब राउतले नै फेरि यो सम्बन्धमा सिमेन्ट नभरे उनको घरबार कमजोर भइरहने देखिन्छ। पत्नी सोनी सम्बन्ध विच्छेदको पक्षमा नभएपछि राउतको सम्बन्ध विच्छेदको रहरमा भोटे ताल्चा लागेको छ। श्रीमतीसँग सम्बन्ध विच्छेदका लागि माहौल बनाइदिन सञ्चार माध्यम गुहारेका राउत जिल्ला अदालत ललितपुरमा भदौ 12 गते सम्बन्ध विच्छेदको मुद्दा हाल्न पुगेका थिए। श्रीमतीले पटक पटक आत्महत्याको कोसिस गरिरहँदा 3 सन्तान आफैले राख्ने व्यवस्था सहित भएको सम्पत्तिमा 5 भागको 1 भाग सोनीलाई दिएर सम्बन्ध विच्छेद गराइदिन अदालत पुगेका राउतले पत्नी सोनी माइतीको टुनामुनामा पर्न सक्ने वाहियत अन्धविश्वासको कुरा गरे। अमेरिकामा पढेका वैज्ञानिक भनेर चिनिएका राउतको हरकत देखेर दुनियाँ चकित भयो।
यता पत्नी सोनीले सीकेले आफूलाई कैयौं पटक घरेलु हिंसा र शारीरिक यातना दिएको बताएपछि सीकेको आवरणमा यस्तोसँग मुसो दलियो कि यसको उपचार उनले कसरी खोज्ने भन्नेमा फँसेका छन्। श्रीमानको यातना सहन नसकेपछि डिभोर्स गर्छु भने पनि अहिले बालबच्चा पालेर बस्ने भनेपछि सीके राउतको देश बदल्ने सपना त पर, श्रीमती बदल्ने चाहनामा पनि ब्रेक लागेको छ। सांसद समेत रहेका सीकेले दाजु जयकान्तले उचालेपछि आफूलाई पाखा लगाउन खोजेको भनेपछि सीकेका दाजुभाइकै राजनीति सकसमा छ। यतिसम्म कि अमेरिकामा पनि सीकेले सोनीलाई दुःख दिएको बाहिर आएको छ। एकपटक त सीकेले सोनीलाई प्राविधिक ज्ञान सिक भन्दा नसिकेपछि मरे हुन्छसम्म भनेका थिए। सीकेसँगको लफडा भारतीय दूतावासमा पनि विवादको मसला बनेको छ। भारत माइती भएकी सोनीले भारतीय राजदूतावासमा गुहार मागेपछि राउतको राजनीतिक आवरण धमिलिँदै गएको छ। गम्भीर मानसिक समस्यामा साथ दिनुपर्ने श्रीमानले शङ्का गर्ने गरेको सोनीको गुनासो छ। सप्तरीको राजविराज स्थित नातेदार र आफ्नो परिवारका सदस्य बोलाएर सोनीलाई सम्बन्ध विच्छेदको पत्रमा हस्ताक्षर गर्न लगाएका थिए। सोनीले सञ्चार माध्यममै पुगेर आफू सीकेसँगै बस्ने तर कुनै हालतमा सम्बन्ध विच्छेद नगर्ने बताइरहेकी छन्। अहिले सोनी र सीके इमाडोलमा सँगै बस्दै आए पनि अलग अलग बस्छन्। सीकेले मुद्दा टुङ्गोमा नपुगुन्जेल सोनीलाई मासिक 30,000 रुपैयाँ दिने भएका छन्। छोराछोरीको जिम्मा सीकेले नै लिएका छन्। सोनीले पति सीके, सासू ससुरा र नन्दले घरेलु हिंसा, मानसिक र शारीरिक यातना दिने गरेको अदालतमा बताएकी छन्। सीकेले निरन्तर सताएपछि सोनीले असोजमा सुरक्षा मागसहित प्रहरी प्रभाग इमाडोलमा उजुरी दिएकी थिइन्। पत्नी बिरामी भए उपचार गर्नुपर्नेमा श्रीमतीलाई मानसिक शारीरिक रूपमा बिरामी र चारित्रिक खोट देखाएर सीके अझै पनि पाखा लगाउन तयार छन्। सीकेको आम पुरुषको झैँ जवाब छ। आफूलाई बर्बाद पार्न, बदनाम गर्न र ध्वस्त बनाउन पत्नी सोनी लागेकी छिन्। पत्नी साँच्चै मानसिक समस्यामा रहेको भए सीके डराउनु पर्थ्यो होला र सांसद हटाउन पनि सकस। भन्ने देश बदल्ने तर व्यवहारमा कहिले श्रीमती बदल्ने त कहिले सांसद बदल्ने सपनामा रमाउने सीके राउतले समानुपातिक सांसद गोमा लाभ सापकोटालाई पदबाट हटाउन गरेको अभ्यास पनि असफल भएपछि उनी अहिले सत्ता गठबन्धनमै रहे पनि हिसाब किताब गर्न नपर्ने दलमा गनिन थालेका छन्। समानुपातिक सांसद पक्का भएपछि जनमतलाई 32 लाख रुपैयाँ बुझाएकी गोमा लाभलाई हटाउन सीकेले गरेको कोसिस हेर्दा राजनीतिमा अरूलाई खराब भन्ने सीके राउत कति खराब रहेछन् भन्ने छर्लङ्ग भएको छ। महोत्तरीबाट खस आर्य कोटामा समानुपातिक सांसद भएकी गोमाले जनमतलाई बुझाउन 32 बैंकबाट झिकेको 32 लाख रुपैयाँको ऋण र किस्ता अहिले पनि तिरिरहेकी छिन्। जनमतले उनको स्थानमा समानुपातिक सूचीका अर्का उम्मेद्वारलाई ल्याउन भए नभएका आरोप लगाएर सभामुखलाई चिठी लेखे पनि सभामुखले यस्तो गलत काममा साथ नदिएपछि सभामुखकै राजीनामा मागेर सीकेले आफ्नो बचाउ गरेका छन्। जनमतले गोमा लाभलाई हटाउन 2080 फागुन 27 गते, 2080 चैत्र 1 गते, 2081 भदौ 27 गते सभामुखलाई निवेदन दिएका थिए। तिनै पटक सभामुखले सांसदबाट हटाउने कारबाहीको निर्णय नगरेपछि चौथो पटक कार्तिक 27 गते सीके आफै कारबाहीको पत्र बोकेर सभामुख घिमिरे कहाँ पुगे। गोमा लाभलाई यस अघि नै पार्टीबाट निकालिसकेको पत्र पठाइसकेका उनले कार्तिक 27 गते सभामुखलाई सूचना टाँस्न दबाब दिए, तर सभामुखले गोमा लाभबाट दलको नियम उल्लङ्घन गरेको कुनै प्रमाण नपुगेकाले कारबाही अघि नबढ्ने जवाब दिएपछि सीके राउतको सांसद बदल्ने सपना पनि खेर गएको छ। कार्तिक 28 गते सीकेले अर्को पत्र संसद सचिवालयमा दर्ता गराए, तर त्यो पत्र पनि सभामुखले इन्कार गरिदिए। मक्सिर 17 गते विज्ञप्ति निकालेर जनमत प्रवक्ता शरद सिंह यादवले सभामुख देवराज घिमिरेको राजीनामा मागे।
अध्यक्ष राउतसँग चर्काचर्की भएको अवस्थामा यादवले घिमिरेलाई दलको कार्यकर्ता बनेको समेत विज्ञप्तिमै उल्लेख गरे। जनमतले सभामुखलाई जाति, धर्म र भूगोलका आधारमा विभेद गरेको सङ्गीन आरोप समेत लगायो। तर यस्तो विभेदकारी प्रतिक्रियाले सीकेलाई सत्तामा त पुर्यायो, अब सत्तामा राखिरहन चाहिँ पुरानै हुलिया कति काम लाग्ला। समग्रमा चाहिँ सीकेको व्यवहारले उनी मात्र होइन, उनको पार्टीको भविष्य पनि सङ्कटमा परेको पक्का हो। आफ्नै लालाबालालाई माताविहीन बनाउन खोज्ने सीके राउत कसरी मधेस र देशको अभिभावक होलान्? प्रश्न सत्ता गठबन्धन भित्रैका दलहरूले पो गरिरहेका छन्। सीकेको व्यवहार बदलिएन भने मधेस प्रदेश सरकार चाहिँ बदलिनेमा शङ्का छैन। मधेसको नेतृत्व लिन नेपाली कङ्ग्रेस र दिन नेकपा एमाले लगभग तयार भइसकेको छ।